पिएफहरू हालिदिन्छु भन्नुभएको थियो, अहिलेसम्म हाल्नुभएको छैन है। त्यही कारण चाहिँ हामीले चाहिँ उहाँले चाहिँ अब छिटो न छिटो हालिदिनुहोस्, तपाईँले पनि प्रोसेस चाल्नुहोस् भन्नुको लागि चाहिँ हामी चाहिँ यहाँ सबैजना आएको है। अन्त लंङभिऊ बगानमा यति साह्रो है उयो मालिकले दबाउमा राखिरहेछ, हाम्रो सुनिदिने कोही पनि छैन। हाम्रो सुनिदिने कारण नसुनिदिएको कारणले चाहिँ आज हामी यसरी सडकमा उत्रिनु परेको है। अन्त त्यसपछि चाहिँ प्रधान सरलाई नै भन्नुभएको थियो, प्रधान बाबुलाई नै भन्नुभएको थियो, जति पनि छ जिम्मा चाहिँ म लिन्छु भन्नुभएको थियो नि त। अब जिम्मा लिएपछि त उहाँले त अब हाम्रो के खानु चाहिँ यत्रो जनताले भन्नु त त्यो उहाँले बुझ्नुपर्छ नि त। उहाँ त यहाँ यति म यो लंङभिऊ भेलीको त अब बाउै भनौँ न होइन, उहाँ त बाउ भएर बस्नुभएको छ। बाउ भएको कारणले त छोराछोरीलाई के तकलिफ छ, के को दुःख छ, त्यो त सबै बुझ्ने कुरा उहाँको हो। त्यसै कारण हाम्रो लंङभिऊ बगानमा त साह्रोभन्दा साह्रो एकदम मालिकले शोषण गरिरहेको छ। मालिक मात्रै नभएर एपी सिंहले पनि एकदम हाम्रो खर्चहरू नदिएर, एपी सिंह म्यानेजर हो, उहाँ चाहिँ अब म्यानेजर भएर बस्नुभएको छ।
एपी सिंह भनेको चाहिँ को हो? लङ्गु चियाबारीको
हजुर, लंङभिऊ चियाबारीको म्यानेजर हो, म्यानेजर भएर बस्नुभएको छ। तर उहाँले चाहिँ हामीलाई चियापत्ती पनि 2 वर्षमा एकपल्ट दिएर महिना पछि दिए भन्ने खालको कुरा गर्दैछ। हाम्रो पिएफ 2013 देखिको एउटा पनि दिएको छैन। हाम्रो
होइन? बिचमा त एकपल्ट तपाईँहरूको पिएफ हाल्यो नि होइन?
2018को हालेको अरे, त्यो पनि 2-3 महिनाको हालेको छ होइन। हामीले चाहिँ 2018को होइन, हामीले चाहिँ यो जनवरी 2025को करेन्ट पिएफ चाहिँ सुरु गर भनेको, किनभने करेन्ट पिएफ सुरु गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कन्टिन्यू चल्छ नि त। त्यो बिचको हालेपछि कता कता त्यो यो हराएको जस्तो भइरहेछ त्यो पिएफहरू पनि, त्यो एकपल्ट हालेकोले मात्रै हुँदैन नि त। हामीलाई चाहिँ चाहिएको चाहिँ सुरुदेखिको 2025को स्टार्टिङदेखिको हाम्रो पिएफ हालिदिनु भन्ने चाहिँ हामीलाई सबै ठुला बडालाई पनि भनेकै हो। तर अहिलेसम्म यो एपी सिंह र सवारी घोष अन्त गोविन्द गोयलले सुन्नुभएको छैन। त्यसै कारण उहाँलाई म के भन्छु भने हाम्रो माग चाहिँ छिटोभन्दा छिटो दिलाइदिनुहोस्। त्यति मात्रै नभएर यहाँको बाउ है, हाम्रो यत्रो पञ्चायत बाउ भएर चाहिँ हाम्रो दुःख बुझेको हुनुपर्छ। त्यसै कारणले उहाँलाई हामीले यति माथि पुऱ्याएको हो। त्यसै कारण हाम्रो दुःख बुझ्दाखेरि नै
अच्छा, उहाँले सेन्ट मेरिज 3 ग्राम पञ्चायतको प्रधानले चाहिँ के भन्नुभएको थियो, अलिकति स्पष्ट गराइदिनुहोस् न।
उहाँले भन्नुभएको थियो पत्ती टिप्ने बेलामा है, हामी सकेट भवनमा हजुर सकेट भवनमा गएको थियौँ।
फर्स्ट प्लस टिप्ने बेलामा।
हाम्रो 21 तारिक के अरे 19 तारिकको मिटिङ थियो होइन। 19 तारिकको मिटिङमा चाहिँ मालिक पक्षले भन्नुभएको थियो 3 दिन 4 दिन पर्खिनु, हामी तपाईँहरूको के के माग्ने डिमान्ड हुन्छ हामी दिन्छु भन्नुभएको थियो। तर त्यो सोमबारको दिन चाहिँ उहाँले अचानक 21 तारिकको दिनदेखिको बगान खुलाउनु भयो। त्यतिखेर हामीले भनेको थियो 3 दिन पर्खिदिनुहोस्, हाम्रो मालिकले केही दिन्छु भनेको छ। अन्त केही दिन्छु भन्दाखेरि चाहिँ उहाँले फेरि जबरजस्ती पत्ती टिपाउनु भयो नि त। पत्ती टिपाउनु हुँदाखेरि चाहिँ उहाँले भन्नुभएको थियो तपाईँहरूको जिम्मा म लिन्छु, पत्ती टिप्नेको जतिले टिप्छ त्यसको जिम्मा म लिन्छु भन्दाखेरि हामी पनि उहाँको बात सुनेर हामीले पत्ती टिपेको। तर आज 2 महिना पुग्दा नि हाम्रो खर्च नदिएको कारणले आज हामी यसरी चाहिँ उत्रिनु परेको हो। त्यसै कारण चाहिँ उहाँलाई चाहिँ के भन्छु भने हाम्रो जति पनि बगान एरियामा हाम्रो यस्तो दबाउ गरिरहेछ मालिकलाई, उहाँले चाहिँ प्रेसर दिनु पर्यो उयो म्यानेजरलाई। उहाँ नै हो नि त हाम्रो सबैभन्दा ठुलो मान्छे, अब बाउ भने जे भने उहाँै हो, उहाँले चाहिँ प्रेसर दिएको हुनुपर्छ। सेन्ट मेरिज 3को हाम्रो प्रधान मणिराज डुम्जन सरले चाहिँ उयो एपी सिंहलाई कडा चाहिँ उहाँले चाहिँ त्यहाँनिर गएर चाहिँ भन्नु पर्यो, हाम्रो हरेक पिएफहरू हालिदिनु पर्यो।
अच्छा, तपाईँहरूको दैनिक हाजिरा दैनिकी हाजिरा नदिएको अहिले कति भयो?
हाम्रो अप्रिल 1 तारिकदेखिको दिएको छैन, अहिले मे भइसकिसक्यो होइन, मे भइसकिसक्यो।
हजुर,
आज मे कति 20 19-20 तारिक त भइसकिसक्यो, उयो खर्चै दिएको छैन। त्योभन्दा अगाडि एक दिनको खर्च हालेको थियो 220 रुपियाँ। 220 रुपियाँले त हामीले 2 महिना 3 महिना खान सक्दैनौँ नि त। त्यही कारण चाहिँ हाम्रो खर्च पनि 250 रुपियाँबाट नि 30 रुपियाँ त मालिकले काटेर खाइरहेको छ होइन, 220 रुपियाँ मात्रै दिइरहेको छ। 220 रुपियाँ दिँदाखेरि चाहिँ अन्त हामीले 220 रुपियाँले त्यो 2 महिनामा एकपल्ट खर्च त्यो पनि 2600 2700 पर्दाखेरि त हामीले 2 महिना खानु पुग्दैन नि त। हामीले चाहिँ के खाएर चाहिँ घर चलाइरहनु, कस्तो प्रकारले घर चलाइरहनु, हाम्रो यति साह्रो दुःख छ। हाम्रो लङभ्यूको जनतालाई कति साह्रो घर चलाउनै दुःख छ नि त। दुःख हुँदाखेरि नै आज किन चाहिँ सबैजना मन भएर बसिरहेछ, हाम्रो लंङभिऊ बगानलाई चाहिँ किन यस्तरी हेपिरहेछ, किन सबैजना शोषणमा राखिरहेछ, यही चाहिँ उहाँलाई म भन्न चाहन्छु। अनि त्यति मात्रै नभएर बगान मात्रै नभएर अलिकति केही काम आयो भने हामीले केही पनि पाउँदैन, लङभ्यूमा काम गर्ने कुल्ली जतिले केही पनि पाउँदैनौँ। त्यसै कारण उहाँले चाहिँ हाम्रो एकदम भविष्य चाहिँ हेरिदिएको हुनुपर्छ। हाम्रो भविष्य यतिकै कालो अन्धकार भएर गइसकेको छ। उहाँले चाहिँ हाम्रो लंङभिऊ बगानलाई चाहिँ उहाँले चाहिँ एकदम हेरिदिएको हुनुपर्छ। उहाँले भन्नुभएको छ यहाँको चाहिँ म हो भनेर भन्नुभएको छ नि त। उहाँ म हो भनेपछि चाहिँ उहाँले चाहिँ हाम्रो हरेक माग्ने काम हाम्रो मनिराज सर पञ्चायत प्रधानले भन्नुभएको नि त।
कसले भनेको तपाईँलाई? अहिले यहाँ कसलाई भेट्नु आउनुभएको तपाईँ?
हामी मनिराज डुम्जन सरलाई नै पञ्चायत प्रधान नै भएको, उहाँ नभए उहाँको अब ठुलो हुनुहुन्छ होला, अनि उहाँलाई त बोलाउनु पऱ्यो नि त हामीले त।
अहिले उहाँ त हुनुहुन्न नि यहाँ। हजुर हजुर
हो, एउटा प्रधान भएपछि त उयो पञ्चायतको प्रधान भएपछि पञ्चायत प्रधान उयो कुर्सीमा बस्नु पऱ्यो नि त।
हजुर
त्यसै कारण उहाँ चाहिँ जहाँ भने आइदिएको हुनु पऱ्यो, आउनु भएन भने नि हाम्रो उहाँको उस होला, असिस्टेन्ट होला, कोही होला, हामी उहाँलाई भेट्छौँ। तर हाम्रो माग चाहिँ पुरा गरिदिएको हुनुपर्छ।
के भन्नु र आज है सबैलाई नमस्ते, जय श्रमिक है।
छ त गाडी छ।
आज हामी चाहिँ यहाँ पञ्चायत प्रधानलाई भेट्नुलाई उहाँले जुन वचन राख्नुभएको थियो त्यो वचन उहाँले राखेको अनुसार उहाँलाई हामी आज भेट्नुलाई आएको छौँ।
हजुर।
हामी उहाँलाई एउटा चिठी दिन्छौँ होइन।
हजुर। हजुर।
अनि उहाँले भन्नुभएको थियो कि म पति बाहिर लान दिँदिनँ भन्ने भनेको थियो उहाँले, जुन दिन टिपाउनु भयो त्यो दिन।
हजुर हजुर।
तर आज पति बाहिर लाँदैछ, 2-3 बाहिर लाँदैछ, 2-3 दिन चलाएको जस्तो गरेर बाहिर लाँदैछ अहिले।
पति बाहिर लाँदैछ। हजुर।
र फ्याक्ट्री बन्द छ अहिले हाम्रो।
हजुर।
त्यसर्थ हामी हाम्रै मालिकको भन्दैछ, सिँगीझोडा न्यू चिन्तपुर हो, हाम्रै मालिक हो।
हजुर।
तर हामी लङभ्यूले किन हाम्रो पति त्यहाँ लग्यो भने हाम्रो अधिकार त्यहाँ सिँगीझोडा न्यू चिन्तपुरमा गएर त हामी माग्नु सक्दिनँ नि त, हामी लङभ्यूमै माग्नु पर्यो नि त।
हजुर हजुर।
उहाँहरूको पति सिँगीझोडा न्यू चिन्तपुरको हाम्रो लङभ्यूमा ल्यायो भने उहाँहरूले हाम्रोमा लङभ्यूमा आएर उहाँहरूले माग्नु सक्नुहुन्न।
हजुर।
यस कारणले गर्दाखेरि चाहिँ उहाँले जुन वचन बोल्नु भएको थियो हाम्रै फ्याक्ट्रीमा फर्स्ट टु लास्ट पेलेको हुनुपर्छ भन्न चाहन्छु।
हजुर।
अनि फर्स्ट टु लास्टै पेलेको हुनुपर्छ, यसरी बाहिर लानु पाउँदैन पति, किनभने हाम्रो वेजेस 15 पछि ठिक ठिक टाइममा दिनुपर्छ होइन, मालिकले त्यसरी दिनुपर्छ। र उहाँले जुन वचन बोल्नु भएको थियो त्यो वचन पुरा गरिदिनुहुन्छ होला भनेर हामी एउटा उहाँलाई चिठी दिन्छु आज। म यति नै भन्न चाहन्छु। र अहिले लक्ष्मी छेत्री, हामी अहिले श्रमिक भवन जाँदैछौँ।
तपाईँको नाम? हजुर।
अब
श्रमिक भवन। र हामी सुन्नुमा आएको थियो तपाईँ थाना पनि जानुहुँदैछ अरे नि, थाना के कारण जानुभएको तपाईँहरू?
थाना जाने हो हामी। थाना अब यो म्यानेजर आइकन 10वटा रुख हराइसक्यो, 10वटा रुख हराइसक्यो।
10वटा रुख हराइसक्यो।
अहिले 3 वर्ष भयो यो म्यानेजर आएको, 3 वर्षको अन्तरालमा 10वटा रुख हराइसक्यो।
कसको गल्ती होला यो रुख हराउनुमा?
गल्ती हराउनुमा हाम्रै म्यानेजरको पनि गल्ती हो। अनि तपाईँको बारीमा केही छ भनेदेखि मलाई आँट दिएको छैन भने म त्यहाँ गएर चोर्नु काट्नु सक्दिनँ नि त।
हजुर हजुर।
सायद अब हाम्रोमा प्रुफ छैन, कसैले आँट दिएको हुनुपर्छ र मात्रै आएर यसरी काटेर लानु सक्छ।
हजुर। हजुर।
हिजो अस्ति मात्रै टिकको रुख दुईवटा हरायो।
हजुर।
कति कति तारिकको हराएको? 11को रुख, 11को रुख
भन्नु न।
यो अहिले एउटा चाहिँ अफिसमा ल्याएको छ, एउटा चाहिँ एउटा त्यहीँ छ भनेको सुन्नुमा आयो।
हजुर।
हामी हेर्नु त गयौँ न, तर दुइटै रुख ल्याइसकेको छैन।
हजुर हजुर।
किन यो रुख अफिसमा ल्याउनुपर्छ, यो हाम्रो सम्पत्ति हो भन्दाखेरि पैसा छैन भने म्यानेजरले। सुन्नुमा त्यो आयो, चौकीदारको मुखबाट हामीले त्यो सुन्यौँ, हेड चौकीदार साधन डुम्जनको मुखबाट त्यो सुन्यौँ हामीले होइन।
हजुर। हजुर।
अब उसकोमा पैसा छैन, उसले त मालिकलाई भनेर कटाएर ल्याउनु पर्यो। रुख सडिएर जुन चाहिँ लट्ठाहरू छ, हाम्रो स्टोर छ अफिसमा, त्यो अफिसको स्टोरभरि लट्ठा लडेर कुहिराखेको छ। कमसेकम त्यो बेचेर हामीलाई केही हाम्रो सहुलियतहरू दियो भने नि हुने थियो नि त, हाम्रो यो भन्नु चाहन्छु। तर कुहिएर जानुमा राम्रो होइन नि त, हामीलाई बेचेर दियो भने हाम्रो केही न केही हामीले केही न केही हामीलाई दियो भने त हुन्छ नि त त्यो बेचेर। अरे हाम्रो पैसा दिनु उसलाई लास नलाग्नु, यत्रो 17 करोड पिएफ दिनु लास लाग्दैन, तर आज त्यो लट्ठा बेचेर हाम्रो अधिकारहरू दिनु उसलाई लास लाग्ने मालिक कहाँसम्मको स्वार्थी मालिक हो यस्तो। अरे 17 करोड हाम्रो त्यत्रो त्यत्रो पैसा नदिनु उसलाई लास लाग्दैन, लट्ठा बेच्नु उसलाई लास लाग्यो, उसको सम्पत्ति त हो, बेचेर हामीलाई दियोस् भन्नु चाहन्छु हामी।
हजुर।
कुहिएर जानुभन्दा यति नै भन्नु चाहन्छु।
हुन्छ, धन्यवाद। र यसरी दर्शकवृन्द तपाईँले सुनिसक्नुभयो होला, श्रमिकहरूको मुखरबिन्दबाट यसरी नारा लगाउन थालिसकिएको छ। उहाँहरू आज सेन्ट मेरी ग्राम पञ्चायतमा आएको छ, प्रधानलाई भेट्नको निम्ति आइएको छ। न्याय हामीलाई चाहिन्छ भन्ने विभिन्न किसिमका यहाँनिर नारा लागिरहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु। र यस पश्चात पञ्चायत प्रधानलाई भेटे पश्चात यस पश्चात श्रमिकहरू सबैजना थाना जानेछ। थाना किन जानेछ भन्ने जानकारी गराउन चाहन्छु। 10वटा रुखहरू लट्ठाहरू हराउँदै गइरहेको छ। त्यसै विषयमा उहाँहरू थाना गएर थानामा जानकारी दिनेछ कि हाम्रो लंङभिऊ चियाबारीका लट्ठाहरू हराउँदै गइरहेको छ भन्ने। त्यस पश्चात उनीहरू श्रमिक भवन डागापुर पनि जानेछ आज नै। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आज लङभ्यूका श्रमिकहरू सेन्ट मेरी ग्राम पञ्चायत आउनुभएको छ। त्यस पश्चात उनीहरू गाडीद्वारा थाना जानेछ। त्यस पश्चात उनीहरू आज नै श्रमिक भवन पनि जानेछ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यति बेला हामी उपस्थित भएको छौँ भने सेन्ट मेरी ग्राम पञ्चायत अफिस जो कार्यालय रहेछ, कार्यालय अगाडि हामी यहाँ आइसकेको छौँ र समस्त श्रमिकहरू जो रहेछ उनीहरू नारा जुलुस लगाउन थालिसकिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँलाई सिधा प्रसारण हामीले यस च्यानल मार्फत लाइभ जानकारी गराइरहेको छौँ। यति बेला तपाईँ देख्न सक्नुहुन्छ समस्त जो श्रमिकहरू रहेको छ, लङभ्यूका श्रमिकहरू, उनीहरू आज पञ्चायत अफिस आइएको छ। के कारणले आएको छ?
श्रमिकहरूको मुखारबिन्दबाट सुन्नु भइसक्यो होला। त्यस पश्चात गाडीद्वारा थाना जानेछ। गाडीद्वारा थाना गए पश्चात फेरि आज नै उनीहरू श्रमिक भवन जाने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले घडी नारा जुलुस पञ्चायत अफिस अगाडि लगाइरहेको छ। श्रमिकहरू तपाईँ देख्न सक्नुहुन्छ, समस्त श्रमिकहरू यति बेला पञ्चायत अफिस सेन्ट मेरी ग्राम पञ्चायत अगाडि नारा जुलुस लगाइरहेको छ।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाई पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।